Everyone, it's me Samir. आज हामी डिफ्युजन प्रेसर डेफिसिट बुझ्छौँ, डिपिडी जसलाई भनेर भन्छ, ठिक छ। यो सक्सन प्रेसर पनि यसलाई भनेर भन्छौँ, ठिक छ। अब यसलाई यो के हो त? Thrust of the cell, thrust of the cell. अब यो कसरी हो भने मैले एकदमै सिम्पल भाषामा बुझाउँछु, don't worry है त। मैले यो सबै टर्मिनोलोजी जुन जति छन् नि यसको मैले प्लेलिस्ट बनाइदिइसकेको छु, प्लान्ट फिजियोलोजी क्लास 12 सबै छ। फोटोसिन्थेसिस, रेस्पाइरेसन, जुन ट्रान्सपिरेसन हाबीजाबी जुन छ नि ट्रान्सपिरेसन भयो, अनि प्लान्ट हर्मोन्सहरू भयो, ठिक छ, त्यो सबै छ, गएर हेर्न सक्नुहुन्छ, ठिक छ। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ म्याक्सिमम वाटर पोटेन्सियल केमा हुन्छ त? दुइटा पहिला हामीले इक्जाम्पलले बुझ्छौँ नि, अनि मजाले बुझ्न सक्छौँ। हामीले के बुझ्नु छ अहिले भन्दाखेरि चाहिँ म्याक्सिमम वाटर पोटेन्सियल केमा हुन्छ त? प्योर वाटरमा। यो कसरी हुन्छ भन्दाखेरि चाहिँ मैले पहिलो भिडियोमा पनि बुझाएको छु, वाटर पोटेन्सियल टपिक नै छ, त्यो गएर हेर्न सक्नुहुन्छ। मैले यहाँ पनि बुझाइदिन्छु, don't worry. यहाँ दुईवटा बिकर छ, ठिक छ, अनि यहाँ प्योर वाटर छ, ठिक छ, अनि यहाँ सोल्युट छ भनेको सल्भेन्ट पनि छ। अब प्योर वाटरमा हामीलाई थाहा छ के त, वाटर पोटेन्सियल भनेको म्याक्सिमम हुन्छ। म्याक्सिमम कति हो त? म्याक्सिमम भनेको 0 हुन्छ, ठिक छ। तर त्यही हामीले सोल्युसन हाल्यौँ नि त, सोल्युसनमा सोल्युट पनि हुन्छ, सल्भेन्ट पनि हुन्छ। त सोल्युट हामीले एड गऱ्यौँ भने के हुन्छ त? वाटर पोटेन्सियल घट्दै जान्छ, ठिक छ। यिनीहरू इन्भर्सली हुन्छ, solute is inversely proportional to water potential, ठिक छ। यति हामीलाई थाहा छ, solute is inversely proportional to water potential, सोल्युटको concentration is, ठिक छ। जति बढी सोल्युट हुन्छ त्यतिकै कम वाटर पोटेन्सियल हुन्छ, जति बढी वाटर पोटेन्सियल हुन्छ त्यतिकै कम, जति बढी वाटर पोटेन्सियल हुन्छ त्यतिकै कम सोल्युट कन्सन्ट्रेसन हुन्छ, ठिक छ। अनि प्योर वाटर छ भनेको यसमा सोल्युट छँदै छैन, मात्र सल्भेन्ट छ, मात्र वाटर मात्रै छ यसमा, वाटर अन्ली, ठिक छ, अन्ली वाटर भनेको म्याक्सिमम काइनेटिक एनर्जी पनि यसैसँग हुन्छ, ठिक छ। अब त्यतातिर म जाँदैन। प्योर वाटर छ भने वाटर पोटेन्सियल यसमा के हुन्छ त? 0 हुन्छ, ठिक छ। यसमा के हुन्छ त? 0 हुन्छ। तर त्यसैमा हामीले सल्युट एड गऱ्यौँ नि, यहाँ सल्युट एड गऱ्यौँ, सल्युट एड गरिदिउँ नि, सल्युट एड गरिदिउँ भने के भइहाल्छ त? यसको वाटर पोटेन्सियल घटिहाल्छ, भनेको नेगेटिभ वाटर पोटेन्सियल भइहाल्छ। H2O यसमा पनि छ र यसमा सोल्युट पनि एड गऱ्यौँ भने यो नेगेटिभमा, किनभने 0 छ भने अब 0 कम कति हुनसक्छ? नेगेटिभ नै हुनसक्छ भने त्यही हो। अनि यसमा के छ त? मानव यहाँ जति पनि यहाँ सोल्युट छ, अब त्यो सोल्युट छ अनि यहाँ म्याक्सिमम वाटर छ। अब यो जति कन्डिसनमा ल्याउनको लागि जति हामीले वाटर एड गर्छौँ नि, हामीले जति पनि वाटर एड गर्छौँ त्यसैलाई डिफ्युजन प्रेसर डेफिसिट भनेर भन्छौँ। भनेको के हो त? थ्रस्ट अफ the sale हो। यो के हो त? थ्रस्ट अफ the सेललाई नै डिफ्युजन प्रेसर डेफिसिट डिपिडी भनेर भन्छौँ, ठिक छ। अनि यति भयो भनेको यहाँ सोल्युसन छ, सोल्युट छ, यहाँ म्याक्सिमम वाटर पोटेन्सियल पनि छ र प्योर वाटर छ, यहाँ सोल्युट छैन, अनि यहाँ सोल्युट पनि छ, अनि यहाँ जति सोल्युट छ नि अब त्यसमा हामीले बढीभन्दा बढी पानी हाल्यौँ भने, भनेको H2O हामीले हालिदियौँ भने के हुन्छ त? जति पनि चाहियो नि यसलाई यो कन्डिसनमा आउनको लागि, भनेको प्योर वाटरमा आउनको लागि जति पनि हामीलाई पानी एड गर्नुपर्छ त्यही हो के त? डिफ्युजन प्रेसर डिफिसिट भने DPD is equals to water potential pure water minus water potential of solution. यहाँ प्योर वाटर छ, प्योर वाटरबाट हामीले सोल्युसनको हामीले वाटर पोटेन्सियल घटाइदियौँ भने त्यो के हुन्छ त? त्यही नै डिफ्युजन प्रेसर डेफिसिट हुन्छ। यो भनेको 0 माइनस 0, किनभने यसको म्याक्सिमम वाटर जब प्योर वाटर हुन्छ नि त्यसको म्याक्सिमम वाटर पोटेन्सियल चाहिँ 0 हुन्छ, भनेको 0 माइनस के हुन्छ त? Solute potential plus pressure potential, किनभने यो वाटर पोटेन्सियलको दुईवटा डिटरमाइन गर्छ दुईवटा कम्पोनेन्टले, त्यो के हो त? Solute potential plus pressure potential, जसलाई टर्गर प्रेसर पनि भन्छ, हाइड्रोस्टेटिक प्रेसर पनि भनेर भन्छ, ठिक छ। अब यहाँ 0 आयो भने गयो, अब हामीले यति म्याथ त आउँछ, माइनस अफ सल्युट पोटेन्सियल भइहाल्छ, माइनस अफ प्रेसर पोटेन्सियल भइहाल्छ। अब प्रेसर पोटेन्सियल अर्को के हो त? टर्गर प्रेसर भनेको ओपी, यो सल्युट पोटेन्सियललाई अस्मोटिक पोटेन्सियल पनि भन्छ, भनेको ओपी माइनस टिपी भनेको यो एउटा रिलेसन हामीले बुझ्नुपर्छ। यो कहाँबाट आयो यो तिमीहरूले धेरैजनाले नबुझ्यो होला, ठिक छ, तर यो फोकसले हेर्छौ भने मात्रै बुझ्न सक्छौ, नत्र बुझ्न सकिँदैन। मलाई पनि धेरै गाह्रो भएको थियो कि, तर मैले पनि दुईचोटि तिनचोटिमा हेरेँ नि भने मैले पनि एकदमै इजी भयो, एकदमै इजी भयो, ठिक छ। अब यहाँ हेर, यहाँ जति पनि यहाँ प्योर वाटर छ, अब प्योर वाटरलाई प्योर वाटरको कन्डिसनमा हामीले यसलाई लैजानु छ किनभने यसमा सोलिड पनि छ भने जति पनि हामीले वाटर चाहियो नि एड गर्छौँ, त्यसैले डिफ्युजन प्रेसर डिफिसिट भनेको योबाट यो घटाइदिन्छौँ नि, किनभने यसमा प्योर वाटर छ अनि यसमा सोलिड एडेड छ भनेको यसको घटाइदिन्छौँ भने जुन आउँछ त्यही के हो त डिफ्युजन प्रेसर डिफिसिट, त्यत्तिकै पानी हामीलाई हाल्नुपर्छ, ठिक छ। अनि यहाँ के भन्छ त भन्दाखेरि चाहिँ solute potential is equals to pi हुन्छ, ठिक छ। पाई भनेको अस्मोटिक प्रेसर हो, यो पनि मैले बुझाएको छु, ठिक छ। अब अर्को यहाँ हेर्न सक्छौँ के त DPD diffusion pressure deficit is equals to water potential pure water minus water potential of solution भनेको यहाँ जिरो छ र यहाँ वाटर पोटेन्सियल यहाँ के छ त यहाँ वाटर पोटेन्सियल गर्न सक्छौँ भनेको DPD is equals to minus of water potential पनि भइहाल्छ, ठिक छ। Water moves from low to high DPD, जहाँ कम डिपिडी हुन्छ नि त्योभन्दा बढी डिपिडीमा चाहिँ वाटर जान्छ, ठिक छ। अब अर्को नोट पोइन्ट हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ टर्जिड सेल छ एउटा, ठिक छ, जसको डिपिडी के हुन्छ त DPD is equals to OP minus TP भनेको osmotic pressure minus osmotic potential minus के हुन्छ त टर्गर प्रेसर अथवा हाइड्रोस्टेटिक प्रेसर पनि भन्न सक्छौँ, ठिक छ। यसमा के हुन्छ त OP is equals to TP हुन्छ। किन भन्दा कुरा गर्छौँ भने टर्जिड सेलमा पानी भरिएको छ भने त्यसमा के हुन्छ त टर्गर प्रेसर लाग्छ। अनि टर्गर प्रेसर कसरी हुन्छ त जति पनि अस्मोटिक प्रेसर लाग्छ नि त्यो पानी तान्छ त्यो बराबर हुन्छ टर्गर प्रेसरसँग। अनि त्यही यहाँ बुझाएको छ ओपी माइनस टिपी, ठिक छ, ओपी माइनस टिपी। अनि टिपी फेरि इक्वल हुन्छ ओपीसँग भने ओपी माइनस ओपी भनेको जिरो भइहाल्छ। Osmotic potential minus osmotic potential भनेको यो के हुन्छ त जिरो भइहाल्छ, ठिक छ। यो के हुन्छ त जिरो चाहिँ भइहाल्छ। अनि फ्ल्यासिड सेलको लागि के हुन्छ टर्गर प्रेसर जिरो हुन्छ किनभने खाली छ सेल भने त्यसमा टर्गर प्रेसर त हुँदैन। अनि जब जब पानी भर्छ नि, पानी भर्छ एउटा सेलको भित्रमा पानी भर्छ नि भनेको यहाँ हेर न मैले फिगरबाट बुझाइदिन्छु नि किन हात दिइरहेको छु। वाटर यहाँ पोटेन्सियल यहाँ वाटर छ, वाटर जान्छ एउटा सेलको भित्र भनेको यहाँ जुन प्रेसर यहाँ पनि क्रिएट हुन्छ किनभने सेलमा गयो पानी भने टर्जिड स्टेटमा आयो त्यो फुल छ अनि त्यसमा प्रेसर पनि लाग्छ नि, भनेको यसैले टर्गर प्रेसर भनेर भन्छ, यसैले के त टर्गर प्रेसर भनेर भन्छ, ठिक छ। अब टर्गर प्रेसर भनेर भन्छ भने यो जुन अस्मोटिक प्रेसर छ नि, अस्मोटिक प्रेसर जुन छ नि, अस्मोटिक प्रेसर जुन छ नि, ठिक छ, अस्मोटिक प्रेसर त जति अस्मोटिक प्रेसरले यो सेलमा पानी जान्छ नि त्यतिकै फेरि टर्गर प्रेसरसँग इक्वल हुन्छ तिनीहरू, ठिक छ। अनि त्यो बेला के हुन्छ त ओपी माइनस ओपी फेरि भइहाल्छ किनभने टिपी पनि ओपीसँग इक्वल छ भने जिरो भइहाल्छ, डिपिजी त्यो बेला जिरो हुन्छ। यो एमसिक्यूमा सोधिन सक्छ, त्यही भएर मैले अलि डिपली बुझाइरहेको छु। फ्ल्यासिड सेलमा के हुन्छ त DPD is equals to OP minus TP हुन्छ। के हुन्छ त ओपी माइनस टिपी यो त हुन्छ, यो हामीले यहीँबाट रिलेसन हामीले पढेछौँ। अब यो जुन हुन्छ नि अब टिपी यसमा के हुन्छ फ्ल्यासिड सेलमा खाली छ भने टिपी जिरो हुन्छ भने ओपी माइनस जिरो भनेको ओपी अस्मोटिक प्रेसरसँग इक्वल हुन्छ DPD diffusion pressure deficit. Plasmolyzed सेलमा भनेको प्लाज्मोलाइसिस भइसकेपछि भनेको के हुन्छ त OP minus TP, TP negative हुन्छ प्लाज्मोलाइज सेलमा भने प्लाज्मोलाइसिसको पनि मैले भिडियो बनाइदिइसकेको छु, त्यो पनि गएर हेर्न सक्नुहुन्छ, ठिक छ। त्यो बेला के हुन्छ त टिपी नेगेटिभ हुन्छ अनि टिपी नेगेटिभ हुन्छ भने DPD is equals to OP plus के हुन्छ त टिपी हुन्छ किनभने यो नेगेटिभ अफ यो नेगेटिभ भइहाल्छ अनि नेगेटिभ भइहाल्छ भने माइनस अनि माइनस फेरि यो भइहाल्छ भने प्लस भनेको DPD is equals to diffusion pressure deficit is equals to यो कन्डिसनमा के हुन्छ त ओपी प्लस टिपी। यो एकचोटिमा बुझेको छैन भने दुईचोटिमा बुझ, तिनचोटिमा बुझ, मजाले बुझिन्छ। फोकसले बुझ्छौ भने बुझिन्छ, ठिक छ। अलिक गाह्रो लागिरह होला मलाई थाहा छ, तर बुझ्छौ भने मजाले बुझ्न सक्छौ। आजको लागि यति, मिल्छौँ छिट्टै नेक्स्ट भिडियोमा। सब्सक्राइब गरेको छैनौ भने सब्सक्राइब गरिहाल। Bye and take care.